कति छ सहकारीमा तपाईँले कति पैसा राख्नु भएको छ?
35,000
35,000। सहकारीले पैसा खाएर भाग्यो।
दियो। अब दिन्छु भने अब ब्याज आउँछ भन्दा भन्दा पैसा लोही लोही दिने, अब ब्याज छैन, ब्याज पनि छैन, साउ पनि छैन,
अहिले के भनिरहेको छ सहकारीले चाहिँ?
सरकारी खै भेटेकै छैन,
कर्मचारीहरू त हुनुहुन्छ होला नि यहाँ।
कर्मचारी खै आएकै छैन। भर्खर यहाँ आएको छु, अब भयो भनेको छ, अब भयो भनेर हामी आएकै छैनौँ भनेको छौँ। अन्त के गर्ने, यस्तो गरेर यस्तो मान्छेको यस्तो खाइदिने, त्यही त
यो बुढेसकालमा केही अलिकति पैसा ब्याज आउला भनेर आशाले राख्नुभयो।
आशाले राखेको, अब ब्याज पनि छैन, साउ पनि छैन। दिन्छु दिन्छु भनेर त फुलपाती औल दिन आउँछु, म चेक काटिदिन्छु, दसैँ खर्च दिन्छु भनेर भन्यो। दसैँको फुलपाती औल दिनसम्म पैसा लिएर गयो, अब फेरि पैसा त भाग्यो भनेर भन्छ। दसैँ पैसा त छैन, के अरे फाइनेन्सै छैन भने अब भाग्यो, अब के गर्ने, कहाँसम्म जाने, के गर्ने। अब
यो सहकारीमा कति पटक आउनुभयो तपाईँ?
म आएकै छैन त, पैसा उठाउनु मात्रै आएको हो।
होइन होइन, निरन्तर जोस आइराख्नु भएको छ होला पैसा उठाउनुका लागि त।
त्यो पैसा उठाउने उहीँ के अरे मान्छे उहीँ लिन जाने हो, उहीँ लिन जाने थियो। अब सय सय
अहिले चाहिँ तपाईँ कति पटक आउनुभयो यहाँ पैसा उठाउनु?
आएकै छैन,
हामी आएको
आउनु भएको छैन?
भर्खर आएको,
हो,
ए हो,
भर्खर आएको,
उहाँलाई आज लिएर आएको हो।
आज आउनुभएको हो।
आज आएको।
हिँड्न सक्नुहुन्न अनि।
अब सबैतिर सबैको पैसा खाएर भागिरहेको छ। अहिले गृहमन्त्रीज्यूले पनि जुन सहकारी सञ्चालकहरू छन् उनीहरूबाट सम्पत्ति हडपेर चाहिँ जनताको पैसा तिर्छु भनिराख्नु भएको छ। आश कतिको छ उहाँप्रति तपाईँहरूको?
अब खै दिन्छ भनेर भन्न चाहिँ अब हातै लागिरहेको छैन दिन्छु भनेपछि।
है,
दिन्छु भन्दा भन्दा अब गर्ने भन्छ, के गर्ने अब? गृहमन्त्रीले दिने हो कि सरकारले दिने हो कि अब कसले दिने हो?
सरकारप्रति आश कतिको छ?
अलिअलि छ, सरकारै त्यस्तो छ। अब के सरकारको आश लाग्ने, सरकारै अब खाने सरकार छ, नखाने सरकार होइन। अब के गर्ने,
ए
मान्छे अब गर्छु गर्छु भन्ने मुखले चाहिँ ठिक पार्ने, जनताको हातमा के अरे भोट लिने, गर्ने बेला के अरे सिट आएपछि सिटबाट फेरि बाहिर झर्ने होइन।
ओके,
अन्त के गर्ने?
अब त्यो हिजो आज स्टेटमेन्ट गरेर यताउता गरेर सबै ब्याज सबै जम्मा गरेर 20 लाख रुपियाँ भएछ।
20 लाख।
हजुर,
अब सहकारीले पैसा खाएर त भागिसक्यो। कति भयो तपाईँ यहाँ सहकारीमा आउनु भएको? हाम्रो पैसा फिर्ता चाहियो भन्दाखेरि के भनिराख्नु भएको छ सहकारी सञ्चालकहरूले, कर्मचारीहरूले केही भन्नुभएको छ?
अब मेन मान्छे भेटेको छैन हजुर होइन, हामी जस्तै अब त्यो पीडितहरू मात्रै भेटे हो हामीले चाहिँ होइन।
पीडितहरू मात्रै भेट्नु भएको छ।
त्योभन्दा मेन मान्छे अहिले भेटेको छैन। स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ तपाईँको त्यो एक दुईजना आइमाई भेटेको थिएँ, उहाँहरूले काम गरेको थिए, उहाँहरूले चाहिँ केही थाहा छैन भन्छ, उहाँहरू काम गर्ने हो नि होइन।
सञ्चालक को थाहा छ तपाईँहरूलाई?
अब सञ्चालक त हामीले त्यहाँ दिपाक लामा भन्ने बौद्धमा दिपाक लामा भन्ने हामीले अब त्यही नजिकै हो भनेर उहाँको थ्रुबाट उहाँ छ, उहाँले अब त्यति अब मिस्टेक त्यस्तो खालको त गल्ती गर्दैन होला जस्तो लागेर हामीले राख्यो हो। अब अरू त चिनेको त कोही छैन फेरि गइसक्यो।
कोही पनि छैन है,
हजुर, त्यही दिपाक लामा बौद्धतिरको त्यही उहाँकै आशले उहाँ यहीँ घर भएको मान्छे, अब यताको बसोबासको यहीँ बसेको मान्छे हो, त त्यति अब त्यस्तो नहोला भनेर हामीले राख्यो हो कि विशेष अरू ठाउँबाट निकालेर त्यहाँ।
बौद्धतिरकै हो। राख्नुभयो
मैले लगभग 13 लाख रुपियाँ जम्मा गरेको थिएँ।
13 लाख। हजुर,
हजुर, अनि मेरो चाहिँ जुन लोनमा तिर्नु पैसा लाने भनेर राखेको पैसा हाम्रो चाहिँ स्वयम्भू शाखाको जुन म्यानेजर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई चाहिँ यति पर्सेन्ट ब्याज दिन्छु आउनुहोस् भन्नुभएको, पटक पटक फोन गर्नुभएको भएर चाहिँ लगेर ब्याङ्कमा भएको पैसा झिकेर लगेर राखेँ होइन। लास्टमा अब राख्ने बित्तिकै यस्तो भइदियो कि अब अहिले पैसा आउला आउला भनेर भन्दा भन्दै आएन नि त, कति दौडधुप भइसक्यो, कति दुःख भइसक्यो हामीलाई होइन, तर अहिलेसम्म नि आएको छैन कि। अब त्यो यतातिर ब्याजको लोभले हामीले लगेर राखिहाल्यौँ। अब यसरी फ्यास्स बस्दाखेरि त हामीलाई पनि कस्तो हुँदो रहेछ कि। लगभग मेरो 13 लाख छ।
13 लाख छ।
हजुर,
अब गृहमन्त्रीज्यूले अस्ति अथवा मन्त्री परिषदबाट नै निर्णय भएको छ कि सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पनि तपाईँहरूको पैसा फिर्ता दिने भन्नुभएको छ। आशा केही जागेको छ तपाईँहरूलाई?
केही मात्रामा चाहिँ हो कि भन्ने हो, तर पुरै त्यो हृदय लगाएर त छैन, किनकि अब जता हेर्दा पनि त्यस्तै त छ नि होइन र, कुनै ठाउँमा पनि छैन कि गतिलो कहीँ पनि देखेको छैन भनेपछि केही मात्रामा चाहिँ आश पलाएको हो, तर पुरै चाहिँ छैन। आर्थिक स्थिति देशमा पनि त्यस्तै छ होइन, भए पनि केही मात्रामा अलिकति चाहिँ अलिअलि छ, त्यति नै हो।
यो 13 लाख रुपियाँ यहाँ राख्दाखेरि घर झगडा चाहिँ कतिको भइरहेछ तपाईँहरू? किनभने यहाँ पैसा राख्नु भएको छ, कतिपयको चाहिँ छोराछोरीसँग पनि बोलचाल नभएको अवस्था छ, श्रीमान श्रीमतीको बिचमा पनि दिन प्रतिदिन झगडा भएका कुराहरू आइरहेका छन्, आत्महत्याका कुराहरू पनि आइरहेका छन्, तनाव त दिइरहेको छ नि त यसले।
यस्तो हो, हामी चाहिँ श्रीमान श्रीमती बिचको सल्लाहमै राखेको भएकोले तनाव त भित्रभित्र छँदैछ होइन। जस हामी अहिलेसम्म मुटु दह्रो गरेर बसेको छौँ, त्यस्तो ठुलो झैझगडा भएको छैन। त्यो जे भए पनि आशै छ, आशै पलाएको छ केही। अहिले हाम्रो जुन यो प्रोसेस भइरहेछ, रिपोर्ट गर्ने होइन, जारी दिने जुन प्रोसेस भइरहेछ, त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ आउँछ कि भन्ने आशै छ।